जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ।
यिनै मान्छे 70,000 मारेको होइन यो देशमा।
तपाईहरुले जिस्क्याउने कोसिस नगर्नु होला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ।
मेरो घरको आँगनमा बसेका साथीहरू तपाईहरूको जनमुक्ति सेना भएर आज मरेर आज उनका बाउआमाले घरमा तपाईँको आँखाबाट आँसु पुछ्न पाएको।
राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला।
तपाईँको अभिन्न मित्र जीबी राई पक्राउ नगरेर बिदा हुने भयो। एकछिन पक्राउ गरिदिनुहोस्, अझै समय छ। न निर्मलाको हत्यारा पत्ता लागेको छ, न जीबी राई पक्राउ परेको छ, न सहकारी ठगीका दोषीहरू जेल गएका छन्, न भुटानी सरकार जेल गएका छन्, कोही गएका छैनन् नि। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। हाम्रो जात एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल, यहाँभन्दा अरू केही छैन। हामी सडकमा पनि उभिन्छौँ त्यति यदि त्यो भयो भने, र यही संसदको रोस्टममा पनि उभिन्छौँ। जात जातिलाई फेरि भट्काएर फेरि।